अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनको पिछा पर्नु भएको छ। त्यसैले एकपटक फेरि भन्दैछु, यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई, यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भुल कहिले नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति हामीलाई दिनुहोला। नभए खबरदार जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, धन्यवाद।
धन्यवाद हाम्रो चेली सामाजिक अभियन्ता धरान श्री मुना राईज्यूलाई। हाम्रो मुना चेलीले प्रशासनको अलिकति हेलचक्राई र गृहको पनि सुनी सुनी कानमा तेल लागेको अवस्था, सम्पूर्ण चेलीहरूको बेइज्जत गरेको कुराहरूलाई भण्डाफोर गरेर गइसक्नुभयो र धरानका हाम्रो अटो व्यवसायी चन्द्र सोताङज्यूलाई म यो स्टेजमा आएर दुई कुरा राखिदिन म आवेदन गर्दछु।
सुन्दर सञ्चालकज्यूलाई धन्यवाद। र यस राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रमका आयोजक सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ र म धरान वार्ड नम्बर 5 देवीगाउँ निवासी, अटो व्यवसायी 32 वर्ष भयो र यस कार्यक्रममा यो बोल्ने मौका पाउँदाखेरि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रमलाई जुन राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रम आयोजकलाई म र समाजवादी मजदुर सङ्घका इन्चार्ज पनि रहेकोले गर्दा म कुनै पनि एउटा जनता समाजवादी पार्टीको एउटा सही ढङ्गमा आफ्नो नेतृत्वको कुराहरूलाई पनि मैले सुन्दै यस कार्यक्रमलाई म एउटा मजदुर सङ्गठनको इन्चार्जको नाताले आजबाट यस कार्यक्रममा, यो भण्डाफोर कार्यक्रममा हाम्रो साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सन्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खोसारेर बोल्दाखेरि हाम्रो मन दुख्दैन। अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो त्यसमा म मजदुर सङ्गठनको इन्चार्ज हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि दाबी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीले नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टोल टोल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा त्यो 19 गतेको सिद्धिदिवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि।
त्यही बखत त्यो सन्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सन्जिता बहिनीले जुन प्रकारले यो धरानलाई नै नचाहिँदो किसिममा आएर गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएको गर्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। त्यो प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ, यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्रै चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हुँ। तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे चाहिँ होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सानो रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना 5-5 जना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो भएन भन्न चाहन्छु। किनभने म पनि त्यो भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छेले कस्तो कस्तो भने, म पनि दलको झोले नै हो, के भन्नु के भन्ने कुरा, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सार्वभौम हो। त्यस कारणले आम अटो व्यवसाय साथीहरू, सफारीका साथीहरू, अनि जति झोला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो फल्टेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पार्टेछ नभास्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश, यो कुरा हामीले बुझ्दैछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क सम्पाङलाई पाएको छ, जय हर्क सम्पाङ भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द भने दुई शब्द मैले यहाँ राखी भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु, आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु है साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्तले गएर त्यो ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, बिचरा के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्न पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्न पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै अब हामी सबैजना धरानीहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनेछौँ र विश्वमा अझै चर्चित बनाउँदै जानेछौँ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय रोजु, जय अटो, जय सफारी, जय बस, जय ट्याक्सी। धन्यवाद।
धन्यवाद हाम्रो अटो व्यवसायी दाजु चन्द्र सोताङज्यूलाई। उहाँले धरानमा होइन नेपालमा भएको विकृति विसङ्गतिलाई उजागर गरेर गइसक्नुभयो। उहाँले कुनै पनि जात, भाषा, धर्म कोही ठुलो हुँदैन, पेसाले कोही ठुलो हुँदैन र कोही सानो ठुलो पेसाले हुँदैन भन्ने कुरा प्रश्न गइसक्नुभयो। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि आज कार्यक्रमलाई धेरै छोट्याउन गइरहेको छु। वक्ताज्यूहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो कुरालाई जो पनि आजको सरकार र प्रशासनको प्रतिको अनदेखी देखेर पनि नदेखे जस्तो गरेको अवस्थालाई भण्डाफोर गर्ने कार्यक्रम चलिएको छ। धरान स्वतन्त्र नागरिक समाजको संयोजकत्वमा यो कार्यक्रम चलिरहेको छ। अब ढिला नगरिकन फेरि पनि म वक्ताज्यूलाई नै म यहाँ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ धरान सत्रका नमुना टिएनओ अध्यक्ष, स्वतन्त्र नागरिक समाज धरान सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई आएर आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक सभापतिज्यू। यहाँहरूबाट धेरै कुराहरू आइसके, अहिले 10-12 दिन भइसक्यो, धेरै कुरा हामीले बुझि त सक्यौँ। त्यो बुझेको भन्दा चाहिँ म अलिक केही अनौठो मान्छे पनि छु र अनौठो पनि बोल्ने छु। आदरणीय हाम्रा धरानमा रहनुहुने धरानका वासी चिन्तक मित्रहरू र धरान स्वतन्त्र नागरिक समाजका मा रहनुहुने सबै चिन्तन मित्रहरू, र मैले सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा धरानका सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय हो। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा 5 दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जतिजना यो सञ्चालकी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम मलाई तपाईँहरूलाई आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिज्नीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ धरानवासीहरूलाई मेरो पहिलो प्राथमिकता हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्। अब यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङलाई कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हैकमबाजी होइन। धरतीमा कसम तिमीहरूको डाल गलेवाला छैन, छौ त्यति चाहिँ तिमीहरू हिम्मत होला भने फुलमा उत्र। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहेबले चाहिँ हाम्रा केन्द्रीय चाहिँ हाम्रो चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिडिओ तपाईँ सावधानी होसियारी बस्नु। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो चाहिँ अभिव्यक्तिका पात्राहरू छन्, ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरी त तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन, बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको।
दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के भन्नु? अनि तपाईँहरू पाँच पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्डमा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसक्यो। यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा थियो भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी हो। नेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारीखुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ, जुन सरकार हुनुहुन्छ त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ जुन छ नि यो भरौटे उखौटे लुगाउटे, यस्तोलाई चाहिँ फिल्डमा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ 2006 सालदेखि 2081 79को अन्तरालमा छेदुध पारिसकेको चाहिँ एउटा किराँतीको छोरो आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्कराजलाई? हर्कराज साम्पाङले के खाइदिएछ तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँ नि भन्नु सक्दैनौ भने के हामी बस्छौँ? तराजुमा जसरी चाहिँ तौलाइमा ठगिन्छ नि त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो, चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिडिओ साहेब, मैले सुनेको छु सिडिओ साहेब ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनतालाई कुन ठाउँमा लाँदैछ? के काँडामा लाँदैछ कि गहिरोमा लाँदैछ कि खल्तीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिडिओ? तपाईँ त्यो एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गर्ने र सत्य तथ्य गर्ने, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो त्यो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई शुद्ध ल्याएर, तपाईँको स्वास्नीलाई शुद्ध ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने? के यो धरानमा यही किराँतीहरू मात्रै छन्? मैले सुन्ने गरेको छु यहाँ काठमाडौँका मिडियाहरूले, ए धरान 1 नम्बर क्षेत्र त किराँतीहरू छ, तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन्? सयौँ थुना फुल फुल्ने भन्ने, सयौँ थुना चाहिँ फुलमाला गाँथेर लाउने भन्ने, यही तरिका खेत बिजत पार्ने, कहाँ अरे मोर्चा, कहाँ अरे बाहुन, कहाँ अरे नेवार, कहाँ अरे को हो यो छुट्याउने? तिमीहरू जस्ता गद्दारी होइन। र पाण्डेलाई यहाँ चुनौती, यो चुनौती यो गोविन्दको सोध्नु। मैले अघि भनिसकेको छु, म एक्लै आउँछु, धरतीमा आकाश तिमीहरूसँग डराएर हिँड्दैन। तर अब तिमीहरूलाई नि यदि सही सलामत यदि गएन भने तिमीहरूको जे भन्यो त्यही सही। खुकुरी हो भने खुकुरीको जवाब, डन्ठी डन्ठीको जवाब, सवाल सवालको जवाब, राजनीति राजनीतिको जवाब। यदि होइन भने तुरन्त तपाईँहरूले हर्कराज साम्पाङसँग जुन चाहिँ अभिव्यक्ति त्यो जुन अन्य अत्याचारको यसरी प्रचार गर्नु के हो राम्रो हो? सोच्नु तपाईँहरू अझै हृदयमा मननन गर्नु। तपाईँको मैले अघि भने अझै पनि भन्छु, छोरी छन् मेरो, बुढी छन्, उनीहरूले नि त्यही सिक्ला। मेरो पनि विद्यार्थी छोरीहरू भतिजहरू पढ्नु जान्छन्, उनीहरूलाई पनि यो लान्छन्, लान्छन् मात्रै नलागिसक्यो। के चाहिँ नि तपाईँहरू चाहिँ ठुल्ठुलो हेरेर अहिले उठाएर तपाईँहरूको पात्र पठाउनुहुन्छ, घन्टा पठाउनुहुन्छ पात्र, उनीहरू अब भइसक्यो। अब त्यो भएकोलाई तपाईँहरू 5 जना को पार्टी त के 10 जना होस्, तपाईँ तुरन्त मिलाउनु पर्छ। यदि मिलाइएन भने सुन्नुहोस्, मलाई चिनिराख्नुहोस्, घर घर गएर पात पछारेको छ तपाईँलाई सियो खोजे जस्तो गरेर हामी छोड्नेछौँ, हामी छोड्ने छैनौँ। र सिडिओ साहब तपाईँ सही तरिकाले चाहिँ तपाईँको कुर्सी सम्हाल्नुपर्छ भने सही मुताबिकले इमान्दारी साथ सम्हाल्नुहोस्। कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ, खबरदार नमिसाउनु होला। र सेतोलाई कालो र कालोलाई सेतो यो नगरौँ। तपाईँ हामी कुनै अजम्बरी भने हामी तपाईँ हामी मरेर जानेछौँ। र तपाईँ हामी गाउँ समाज देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएको हो भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी खेलेर रन्डी बेस्या बनाएर यौन धन्दा बनेर यस्तो विकृति विसङ्गति नगर्छ, हरामी हो। अरू 5 जनाको हरामीलाई म यो भन्न चाहन्छु के हर्कराज साम्पाङलाई तिमीहरू खान्छौ। 20वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि, जसरी तपाईँहरू नि जसरी तपाईँ जुन पाकसाल चेस खेल्नुहुन्छ नि, यो बुढोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसकेको। तपाईँहरू त नाथे एउटा मुला वार्डको चाहिँ अध्यक्ष हो भन्दा काना के पायो? अध्यक्ष पनि सही थियो, सलामियतमा इमान्दारीमा हुन्न। के भएको यो? के खाइँदैछ तिमीहरूको बाउको? के खाइदिएछ हर्कले? यति हर्कलाई तासनास गर्न आँटेको होइन, छोएर मात्रै के सबल पनि छुन सक्दैन। अब हर्क साम्पाङलाई माथि पठाउने भनेको थियौँ, तर अबको 5 वर्ष पनि यहीँ राख्छु र तिमीहरूको जरादेखि, तिमीहरूलाई जरादेखि उखालेर फाल्ने हामी स्वतन्त्र नागरिक समाजमा पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ। यहाँहरूलाई म मेरो रिक्वेस्ट छ, तपाईँहरू चाहिँ सानो मन छोटो मन नगर्नु होला। तपाईँ हाम्रा छोरा नाति पलातीहरू छन्, यिनीहरूले के गर्न आँटिरहेछन् त भने तपाईँहरूले नि मनन गर्नु। यति बिजनेस गर्ने जो दोकानदारी हुन्छ, जसरी 2-4 पैसामा ठगे ढाँटे जसरी यो नसोध्नुहोस्। तपाईँ हामी मरेर गयो भने ती छोराछोरीले गरी खाने उनीहरूले प्रगति विकासको दिनु हुने गर्नुपर्छ भनेर यहाँहरू समक्ष कुरो राख्दै र अर्को कुरो म सिधै साहबलाई पनि भन्छु र एक नम्बरको प्रदेशका प्रमुखलाई पनि भन्न चाहन्छु र अहिले नयाँ आउने प्रधानमन्त्रीहरूलाई पनि भन्न चाहन्छु र गृहमन्त्रीलाई छिटो छरितो यहाँहरू आएर यसलाई सुल्झाउने काम गरौँ, बल्झाउने काम नगरौँ। त्यो सुल्झाउने काम थियो, 2-3 दिनमा आएको थियो भने सुल्झिन्थ्यो, तर अब उहाँहरूलाई त्यो कुकुरले हड्डी छोड्ला। अब तपाईँ हामी शुद्ध लागेर उहाँलाई जेल पनि नेल पनि र उहाँको जरिमाना नै हुनुपर्छ। किन भन्दा यो हाम्रो नेपाल अधिराज्य मात्रै नभएर अल विश्वमा उहाँले फिजाइसकेको छ। के हो राम्रो कुरो? तपाईँहरू के यौन धन्दा गरेर खान्छ? तपाईँको छोरी पनि पऱ्यो, तपाईँको छोरी पनि यौन धन्दा, तपाईँको बुढी पनि यौन धन्दा, के हो पार? यस्तो हुँदा हुँदै हाम्रा प्रशासनहरू त कुटेको जस्तो गरेर म रोएको जस्तो के हो पार? हाम्रो त आँखै छैन, हाम्रो त हामी त मान्छे नै होइन, भातै खाँदैन, घाँस खाने जस्तो गर्छ नि मूर्ख हो र तपाईँहरू मूर्ख। यो भन्दै जुन मैले भनेको छु मनन गर्नु होला, मनन गर्नु सक्नु भने म एक्लै आउँछु, तपाईँहरूसँग डर्ने होला होइन, म त मर्ने हो एक दिन, तपाईँहरू त अझ मरी होला। यो भन्दै यहाँहरू समक्ष बिदा पनि हुन चाहन्छु र कसैलाई रिस राख्नु भने अन्य अत्याचारको विरोध तपाईँ हामी एक भएर सबै लागि पर्नुपर्छ भनेर धरानमा बसोबास गर्ने सम्पूर्णलाई मात्रै नभएर 75 जिल्ला र 7 प्रदेशका सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार गर्दै यस्ता विकृति विसङ्गतिलाई, यो छोरी चेलीबेटीलाई जब तक हामी चाहिँ यसलाई चाहिँ जेल नेल र सजायको भागीदार र यसलाई जरिमानाको भागीदार गर्दैन तब तक हामी मान्नेवाला छैनौँ। माफी होइन, अब माफी दिने त हामी 2-3 दिनमा आएको छ भने माफी दिनु, अब यदि उसलाई माफी दिनुपर्छ भने अब फेरि जसरी तिमीहरूको चाहिँ नि सञ्चालन पातालले भनेको थियो, अब त्यो सञ्चालन पाताल यही यो चाहिँ नि तपाईँको के भन्छ हाम्रो मिडियाको यस्तै राखेर अनि जसरी उसले चाहिँ अभिव्यक्ति दिएको थियो अनि अत्याचारको त्यस्तै अभिव्यक्ति दिएर विश्वमा फेरि फलानलाई कारवाही गरेछन् है भनेपछि अनि मात्र शान्त हुन्छ, नत्र शान्त हुँदैन। यो भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, सबैलाई नमस्कार।
धन्यवाद हाम्रो नमुना टिएल अध्यक्ष स्वतन्त्र नागरिक समाज धरानका सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यू। उहाँ दाजुले हाम्रो धरानमा जुन दिन सार्वजनिक सुनवाईको दिन एउटा नारीले उठाएको कुरा, धरानमा पहाडबाट पढ्न आउने चेलीहरूले यौन धन आफ्नो पार्ट टाइम जब र नागरिकता बेचबिखनको बारेमा कुरा उठाउनु भएको छ। त्यो एउटा सार्वजनिक सुनवाईमा त्यो कुरा उठाउनु एकदम सम्मान र स्यालुट छ, तर त्यसको प्रमाण पुर्याउनु पर्छ भन्ने सबैको धारणा हो। तर प्रमाण नपुर्याउँदा बिना प्रमाण पनि पेश भएकोले गर्दाखेरि अलिक धरानको आमवासी दाजुभाइ तथा दिदीबहिनीहरू यसको विरोध गरेको अवस्था छ। यो विरोध भइरहेको अवस्थामा हाम्रो सरकार र प्रशासनले अलिकति भाइचारा भाइबन्दी गरेको जस्तो देखेर आज हामी धरानको भानुचोकमा यो कार्यक्रम भण्डाफोर कार्यक्रम चलाइरहेको छौँ र कार्यक्रमकै अब क्रममा हाम्रो युवा नेता जनता लाउतीज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जनता लाउतीज्यू।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई।
र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वजन सुनाइमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौं, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुँ भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सन्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउनु खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउनु खोज्दैछ, तर उहाँलाई चाहिँ आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज के दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा थाहा छ। म प्रश्न गर्न चाहन्छु, के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। तर त्यही नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीँबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? न त किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुखको अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? म दलका साथीहरूलाई पनि, केही दलका साथीहरूले, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ। सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्धता र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हुनुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान, के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्।
अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुम्म ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीले प्रेस विज्ञप्ति जारी गर्दैन त, के हेरेर बस्नुभएको छ? जुन कारणले आज सत्ता चाहिँ ढाल्ने र बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेड दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजले जो यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचेदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइस्पायर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशले कस्तो बनाउने, धरानले कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्क साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान तिनकुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले, तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ। फेरि जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गरिरहेको छन्, त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले चाहिँ नयाँ धराने के अरे नयाँ धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्नु मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौं खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्न खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौं घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरेको रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा नै 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यी सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सन्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्यायोस्, होइन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद हाम्रो युवा नेता जेन्डा लाउतीज्यूलाई। उहाँले देशमा भइरहेको राजनीतिक पार्टीहरूको विसङ्गति, एक गलत गर्ने काम गर्नेलाई सेल्टर दिएको विभिन्न यथावत कुराहरू प्रश्नलाई गइसक्नुभयो। अब फेरि पनि म मन्तव्यकै क्रम जोड्न चाहेँ। जुझारु युवा हाम्रो सामाजिक अभियन्ता धरान 13की अम्बिका खड्काज्यूलाई आफ्नो दुई कुरा राखेर राखिदिनु म हार्दिक अनुरोध गर्दछु। अम्बिका खड्काज्यू र सम्पूर्ण वक्ताहरूलाई म आफ्नो 3 मिनट टाइम लिइदिनु म हात जोड गर्छु, किनकि मौसम पनि खराब हुन आँटिसकेको छ।
सबै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब आजको विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सन्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदी बहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदी बहिनी अथवा नेपालकै दिदी बहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने एउटा पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति। धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नु भएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सन्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सन्जिता धमला बहिनी अझै नै तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। अलिकति हामी नारा लाउँछौँ। नारी शक्ति एक हो, नारी शक्ति एक हो। यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर।
पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ। सन्जिता धमला होसियार, सन्जिता धमला होसियार, पत्रकार साथीहरू होसियार। जय धरान।
धन्यवाद हाम्रो समाजसेवी अम्बिका खड्काज्यूलाई। उहाँले तपाईँहरू सामु नारीमाथि भएको आरोप प्रति उहाँले प्रश्न गरिसक्नुभयो। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो घाम पानी केही होइन, आफ्नो अधिकारको लडाइँ घाम पानीले छेक्दैन हामीलाई, न भिर पखालाले छेक्छ। तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिन म हार्दिक अनुरोध गर्दै फेरि पनि म अब हाम्रो 10 मिनटभित्र हाम्रो कार्यक्रम समापन हुन गइरहेको छ। अब नेक्स्ट हाम्रो युवा जुझारु नेता धरान सेवाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष सत्य घलेज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घलेज्यू।
शानदार प्रस्तुति दिनु पर्यो अब चाहिँ।
हेलो हेलो, होइन यहाँ हो। ल अब धेरै कुरा आइसके यहाँ, अब नारा पनि लाग्यो निकै। अब यो कार्यक्रम राष्ट्रिय सुरक्षा, राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भान्डाफोड कार्यक्रम छ। र यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र उता भएको यातायातको दाइहरू पनि आउनु होला, यहाँ जति अटो चालक सवारी चालक दाइहरूले पनि सुन्नु होला। तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्न सक्नुहुन्छ, यो धरान हाँक्न सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठान्नु, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थन पनि हुनेछ।
घामपानीले छेक्दैन है, एयरपोर्ट सरलाई भन्छ नि, घामपानीले छेक्दैन
किनभने के जहिले जहिले यही पुराना शासकहरू प्रचण्ड शेरे देउवाका यिनीहरूकै आसेपासे र यिनीहरूकै कार्यकर्ताहरू मात्र ठुल्ठुलो नेता आउने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यिनीहरूको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ, यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि के हो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु, कतै अन्त जानु, त्यहाँ सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा, आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ छ, हो साथ त भइहाल्छ नि, अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु र अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्कुलिङबाट हुँदा हुँदा यहाँ आएको यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीले के के बोल्नु दिएन, कार्यकक्षमा प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्कुलिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ
बोल्दा के के बोलेको जे पनि बोल्दा नआउने हो। त्यसैले गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुनुहुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन गरेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू। आज आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ। यो फिल्मको पात्रलाई अब धेरै नचलाउँ, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू, प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेको ती घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुन्द ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी त्यही बोल्नु नमिल्ने रहेछ गएको। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्रिय पार्टी पनि हुन सकेन, के के भन्छ माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेको छ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारै होइन, यो कहाँ पत्रकार हो, यसले त के के गर्यो भनेर भन्थे पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press सहकारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसैले दाजुभाइ बहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू, मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामान्य सम्मेलनमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ अर्कैलाई। अब बालेनलाई यहाँ के गर्छु भने बादल त्यही खने खने गर्छ, फुलपात बढाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै उसलाई चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ केही तलमाथि। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ। यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैको पार्टीको दबाब भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिभिल यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचिरहेको छ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यसहरूलाई पनि निरूपण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन, हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू शर्माले हामीले यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। तर एकचोटि उहाँहरूको लागि ताली बजाउँदै हामी पुलिस दाजुभाइहरूलाई। त्यसो हुँदा हामीले जे पनि गर्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुरा अब हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निरीक्षणमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश दिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बिहान लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ भने फरक पार्टी, फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा। यिनीहरूको यही हो, सत्ता हो, जसरी पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छ हामी गठबन्धन कसो तलमाथि भइरहेछ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यही स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँबाट विवाद हुने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका।
अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिन्दो जिन्दो लास भएको छ सबै यहाँ। अब रहे यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20वटा वडा सदस्य छ, कति वडा सदस्य छ, अब मेयर उठेर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीमा बोल्नु त पऱ्यो नि, ए हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि के न के त भएको छ। दालमा हिन्दीमा एउटा कहावत छ कि दालमा कुछ काला है, सायद के पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पर्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छन्। के पार्टी त्यस्ता माथि वडा पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वडा पद भनेको के हो? त्यो वडा पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्ने, व्यवसाय गर्नु, एउटा किसानको छोडेर एउटा म एउटा पहिले किसान पनि गर्नु सक्छ, हामी के नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्यो भने इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन।
देशभन्दा ठुलो पार्टी होइन है।
यो वडा अध्यक्ष त्यसो वडा अध्यक्षलाई म भन्न चाहन्छु, त्यो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेशहरू कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै भने के लोभ भइरहेको वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा अध्यक्ष स्वतन्त्र लड्यो चराचरी हामीसँग आउनु तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जानु चाहेन, त्यो दोस्रो विषय भनेको यौन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिएर कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ र त्यस्ता खालको अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लगाएको छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हाम्रो धरान भनेको हेर्नुहोस् अहिले यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम दार्जिलिङ पूर्वदेखि पश्चिम मेचीदेखि महाकाली आइरहेछ। त्यसो भने चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो हुँदा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लागेको छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको तपाईँ सबैले बोल्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो ठाउँ भने जहिले दुःख पाइरहेको ठाउँ। तपाईँले यो याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेछ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुप लाएर बस्छ। तपाईँ हामी चाहिँ चुप लाएर जबसम्म चुप लाग्छ नि फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना दलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलती भन्नुपर्छ। हेर्नुहोस् जो यो अहिले चिज भयो धरानमा, म माथि माथि यहाँ भनेको म सानो पात्रलाई केही भन्नु चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएका ठुल्ठुला डाक्टरहरू जो पछाडि बसिरहेछ, जो हाँसिरहेछ, कता कता होटलमा बसेर यस्तो गर त्यस्तो गर, मुद्दा हाल यसलाई यस्तो गर, तैँले यस्तो गर भन्दै हुनुहुन्छ, त्यस्तोहरूको फेरि तपाईँले आवाज उठाउनुपर्छ। उहाँहरूले आफ्नो पालोमा के गरे होइन, आफ्नो पालोमा के गरे त्यो पनि हेर्नुपर्छ। यस्तो तिसौँ वर्षदेखि त यही अब एउटै पार्टीको गढी थियो यहाँ, अब त्यो पार्टीले 30 वर्ष केही नगर्ने, सरकारी सबै कार्यालय सरे सरे गर्ने आफ्नो पालोमा है। अनि एक मैले भर्खर दुई तिन दिन एउटा मिडियामा हेरिरहेको थिएँ, ए मेयर मैले फोन उठाएन, जेसिबी आएन, यो जेसिबी मेयर मुखमेयर भनेर कहाँ लाग्दैन, फोन उठाएर जेसिबी यहाँ मलाई आउनु पर्ने, जेसिबी पनि ल्याउँदैन भन्थ्यो। अनि 30 वर्षसम्म भन्दा त जेसिबी चाहिने रहेछ त, रोलर चाहिने रहेछ त, अनि टिपर चाहिने रहेछ त, त्यो त 30 वर्षमा एउटैमा किन्ने, अनि अहिले चाहिँ चाहिराख्ने यो के हो? यो सबै दुर्भाग्य कुरा हो। त्यसो हुँदा चाहिँ राम्रो काममा समर्थन गरौँ र नराम्रो काममा हामी खबरदारी पनि गरौँ।
हामी भने कुनै व्यक्ति विशेषलाई समर्थन गरेको होइन। हर्क साम्पाङ भोलिको दिन केही फटाइ गर्छ, केही भ्रष्टाचार गर्छ, तलमाथि गर्छ, हामी हर्क साम्पाङलाई पनि खबरदारी गर्छौँ। तर अहिलेसम्म हामीले उहाँलाई एक रुपियाँ यो देशप्रेमी, माटोप्रेमी बालेन हर्क साम्पाङ जस्तै यो देशलाई माया गरेर एक रुपियाँ भ्रष्टाचार गरेको छैन। उहाँलाई साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ र बोल्नुपर्छ। र अब म यहाँ जान जाँदा अन्तिममा यहाँ भएको यहाँ सुरक्षा दाजुभाइ सर म्याडमहरूको तर्फबाट सशस्त्र हुनुहुन्छ यहाँ जनपद, यहाँको तर्फबाट सिडिओ मार्फत गृहमन्त्री रविनज्यू जति दिन बाँकी हुनुहुन्छ तपाईँ सरकारमा, तपाईँले छिटोभन्दा छिटो यो धरानको विषयमा अलिक चासो हुनु र नागरिकताबाट यहाँ कुनै देश नेपालबाट नागरिकलाई यहाँ ल्याउनु दिएको छ भने कारवाही गर्नुहोस् र त्यस्तो खालको प्रमाण छैन, झुटो आरोप छ भने यस्ता खालको अभिव्यक्ति दिनेवाला पनि कारवाही गर्नु भन्दै आउने आइतबार यही आज बिहिबार आइतबार 1 बजे फेरि हामी यहाँ भेट्नेछौँ। त्यति बेलासम्म म रविनजी लामिछानेज्यूलाई भन्न चाहन्छु, अब तपाईँको समय जनताले धेरै आश गरेको थियो, त तपाईँले यो छोटो समयमा काम गरी देखाउनु होला र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै यहाँ हाम्रो आदरणीय म त सबभन्दा सम्मान गर्छु अटो चालक र खाडी बस्ने दाजुभाइहरूले, जसले उहाँ सम्मान गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुहरू तपाईँहरू पनि सुन्नु होला, तपाईँहरू पनि एकछिन धैर्य गरेर सुन्नु होला। भोलिका दिन तपाईँहरूले पनि देश हाल्नुपर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मानिस चाहिनेछ। किनभने सबै चोर भटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हामी जहिले दुःख पाउनुभयो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। र त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा केही गर्छु भनेर लागु पर्नु भएको छ, यो माटोलाई प्रेम गर्नु लागिरहनु भएको छ, तपाईँ हामी मिलेर यी 84मा यी जस्तै चोर फटा दलालहरू सबैलाई सत्ता बाहिर फालेर तपाईँ हामीले देश चलाउनेछ। बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।
जय नेपाल, जय नेपाल।
धन्यवाद हाम्रो जुझारु युवा नेता सत्य घलेज्यू, धरान सेनाका स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई। उहाँले आफ्नो विचारहरू आज भइरहेको विसङ्गतिको प्रश्न दिइसक्नुभयो। उहाँले धरानमा भइरहेको एक आपसमाथि अन्याय अत्याचारको विरुद्ध उहाँले आफ्नो कुरा राखेर गइसक्नुभयो। अब फेरि पनि तपाईँहरूलाई सहज जानकारी गराउन चाहन्छु, यो कार्यक्रम भण्डाफोर कार्यक्रम लगातार चलि नै रहनेछ। फेरि पनि आइतबार 1 बजे यो धरानको भानुचोक प्राङ्गणमा फेरि पनि यो कार्यक्रम हुने सहज जानकारी गराउँदै अब फेरि पनि म हाम्रो वक्ताज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु। अन्यायको विरोधी शिव बान्ता नानालाई यहाँ आफ्नो कुरा राखेर राखिदिनु म हार्दिक अनुरोध चाहन्छु। शिव बान्तावा, अन्यायको विरोधी।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक प्रसाद भाइलाई। आज यस धरानको भानुचोकमा भण्डाफोर कार्यक्रम राख्नुहुने स्वतन्त्र नागरिक समाजलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज यस भण्डाफोर कार्यक्रममा उपस्थित हुने हाम्रा पत्रकार भाइ बहिनीहरू र यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण धराने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूको शुभकामना यहाँहरूलाई सन्ध्याकालीन सेवा अनि नमस्ते भन्न चाहन्छु। मैले बोल्नुपर्ने कुराहरू पूर्व वक्ताज्यूहरूले धेरै बोलिसक्नु भएको छ, तर मैले केही कुरा बोल्नै पर्छ। आज पूर्वाञ्चलको सुन्दर नगरी धरानमा मेयर हर्क साम्पाङको कार्यकक्षमा मेयर हर्क साम्पाङलाई सन्जिता धमलाले हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा सर्वसङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार बनाउँदी सन्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हो भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा को सन्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सन्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरानमा बसिएको सबैजना जनताहरूको के होटलहरूमा यौन धन्दा मात्रै पाकेको मासु होइन, काँचो मासुको व्यापार गरिएको छ त? मेरो प्रश्न। यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको जे जति होटलहरू छ, यदि यौन धन्दाबाट चाहिँ कुट्ने अवस्थाहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि चाहिँ तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवलोकन र मूल्याङ्कन गर्नेछौँ, हामी साथ दिनेछौँ। र यी विषयमा धरानमा यी विषयले यदि चाहिँ कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामले असफल गर्नको निम्ति सन्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, त्यो धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छुट्टिएकै हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सन्जिता धमलालाई यहाँ आममाथि होइन दण्ड दिनुपर्छ, दण्डको जग्गा दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसमा चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ घेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि मेरो प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कुनै पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न। यदि म पत्रकार हुँ भनेर चाहिँ उसले त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्र होइन, म तपाईँहरूलाई चाहिँ मैले उनले लेखेको कुराहरू मैले लेखेर लिएको छु। यो कुरा हामीले सुनाउनु पर्छ। यो घाटीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ यही छ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। त्यो चाहिँ होन्डा सोरुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन समातिँदैन? त्यो भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन त कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन? यदि हामीले त उसले उठाएको विषयमा हामीले चाहिँ यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ एउटा गरिब दुखी किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरूले कि मेयरलाई ढुङ्गा बोक्नु मात्रै गर्ने होइन, बिरुवा रोप्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने जाने होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको हो भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरो चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने, खोलामा चाहिँ कि पाइप तान्ने र डाँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो गामीचोक वा गामीचोक हामीले पुरै हेर्नुपर्छ। यदि यहाँ हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारबाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जनता लावती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पाखा लाउने तपाईँ हाम्रो हात हो। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्यथामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गर्यो भन्दैमा म बेइज्जत गर्न चाहदिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन। ऊ यस्तो अब्बल नारी थियो, एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो।
तपाईँ पक्रिदिनु, उसको म भिडियो खिचिदिन्छु।
म यति गौरवान्वित भएको थिएँ, यो केटीले केही गर्छ होला भनेर होइन।
यहाँबाट देखाउनु।
तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँहरूले यो कुरा हामीले जान्न पर्दछ। ऊ पनि त ओखलढुङ्गा बतेनी दुईको बाटै धरान चौध चण्डेश्वरी मार्गमा बसेको सन्जिता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पू चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउन? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पू र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा त्यो साइकलले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पू ड्राइभरलाई कसले चिन्थ्यो त? त्यो टेम्पू ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा उसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? हामीले सबै पार्टीलाई जिताएकै हो नि त। मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हुँ अनि मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दा कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने ठाउँले सकिएको हो? के अब कतिपय राजनीतिमा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धानेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरमा छ कि मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कठिन तपाईँहरूलाई चाहिँ काख टेक्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो होइन, तर अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद। साथ अलिकति मलाई बोल्न दिनुभएकोमा धेरै धन्यवाद। जय धरान।
धन्यवाद अन्यायको विरोधी नाना हाम्रो शिव बाता नानालाई। र उहाँले धरानमा भएको बारेमा त प्रश्न दिइसक्नुभयो र म पनि एउटा मौकामा चौका हान्नलाई म पनि तयार भएको छु। नागरिकताको विषयमा म एउटा डिफेन्सको रिटायर्ड ग्याजेट अफिसर भएको हिसाबले, म पूर्व राष्ट्रिय प्रहरी भएको हिसाबले एउटा नागरिकता त्यो जनप्रतिनिधि या त राष्ट्रले मिसयुज गर्छ भने राष्ट्र दुर्घटना हुन्छ। किनभने यदि त्यो नेपाली नागरिक नेपालमा जन्मेको, पैसे तोखमा जन्मेको नानी र त्यो युवा भनेर नागरिकता पाउनुपर्छ। तर हाम्रो छिमेकी राष्ट्रहरू दुईटा महान महाराष्ट्रहरू छन्, ती राष्ट्रको त्यो नागरिक आएर जुन देशका नागरिकलाई किनेर हाम्रो सुरक्षा निकायमा भर्ती भएर हाम्रो यो देशमा बिना राष्ट्रलाई नागरिकता ठिक हुन सक्छ? त्यही कारणले नागरिक विषय भनेको आज राष्ट्रिय विषय भइसकेको छ। त्यही कारण प्रशासनले सरकारले हामीले यो भण्डाफोर कार्यक्रममा हामीले बार बार हामीले सहकार्य गर्दै आएको छौँ र गरिरहनेछौँ।
चार्जर सिद्धियो, मोबाइलमा हेर्नु न, ब्याट्री लो।
र आउने फेरि आइतबार 1 बजे पनि फेरि कार्यक्रम चल्नेछ र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि आह्वान गर्न चाहन्छु, आइतबार 1 बजे फेरि यहाँ तपाईँहरू आइदिनु होला। साथै कार्यक्रम चलाउँदा चलाउँदै म पनि भन्न चाहन्छु, आज बिहिबार सोमबार धरान भानुचोक सरसफाइ कार्यक्रम छ। यो कार्यक्रम लगत्तै हाम्रो भानुचोक सरसफाइ कार्यक्रम चालु छ। हाम्रो धरान सफा धरान मूल नाराको साथमा हामीले प्रत्येक बिहिबार हामीले बेलुकी यो धरान सरसफाइ कार्यक्रम चलाएका छौँ र कार्यक्रम पश्चात समेत आदर दाजुभाइ तथा दिदीबहिनीहरू सरसफाइमा सहित भइदिनुमा हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो आजको छात्रको नेतृत्व गर्ने हाम्रो बहिनी हुनुहुन्छ मुना विश्वकर्मालाई आफ्नो दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। मुना विश्वकर्मा छात्रको तर्फबाट, धरानको छात्रको तर्फबाट आफ्नो कुरा राख्दिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यो समीर भाइको फोन हो, समीरजी भन्दै थियो त नि।
झुल्किँदा घाममा मिरमिरेमा छोडेर नगए, बन्दैन देश बन्दैन मुलुक, दुईजना शब्द बोलेर नगए।
खतरा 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 खतरा।
यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर म यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ होला, म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु।
धन्यवाद।
हो, सन्जिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एक हुन बाध्य परेको।
खै नानी अलिकति
उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैनथ्यौँ होला।
भाइ, यो हजुरको फोन हो।
तर उहाँले धराने दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धराने दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूको जिन्दगीमा जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लगाए सरकारी हो कि होइन? तर सन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुस खाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौँ? पुलिसलाई प्रतिबिन लालु निर्वाचन गरेर बेकारी भएर हेर्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौँ? सक्यो भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ, त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेहरू समेत रोक्नु भएको छ नेपालमा मात्र बसेर नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन परले छोएका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्दैमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। हामी कहाँबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने यहाँ आएर देखाउनुहोस्, अहिले आएर, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको झुङ्गाभित्र फुटेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसरी कानुन गर्नुहुन्छ? अब धरानी दिदीबहिनीहरू कसरी पनि हट्दैन, सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भरि यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनु पर्छ यहाँ। सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि थुनाउन सकेको छैन। किन सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ।
गएर माइक मिलाइदियो भने क्यामेरामा सबै छ।
जब सार्वजनिक ठाउँमा परेको एउटा शब्दले धरानमा यत्रो फैलिएको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? बाहिरबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा बालबच्चा देखिन्छ? यहाँहरू हामीलाई प्रमाण निकाल्न सक्नु पर्यो। आज हामीलाई भन्ने ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथी दिदीबहिनीहरूलाई लिएर देखाउनुहोस्। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उठ्दिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सन्जिता धमला पट्याउँदैछौ?
राम्रो साउन्ड सिस्टम
किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धराने दिदीबहिनीमा मात्र नभएर आमा
यो पानी परेर
पानी परेर दाइलाई मैले बिहानै भनेको, दाइ मिक्सर सेट जाने ठाउँ सुत्दै भनेको।
बाबुको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाबुआमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा कुदाएर पैसा कमाउँछन्?
अनि यो लाइनबाट बजाउनु पर्ने रहेछ
अनि ब्याट्रीबाट हो कि त्यो माइकमा पनि पानी छिर्यो एक त, यसमा पनि पानी छिर्ने क्या, यो सपोर्टमा ल्याएको हो नि त।
किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीले राम्रो लुगा लाउन्, छोराछोरीको इज्जतमा पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोक्ने भन्दैन। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ?
हामी त्यसमा मात्रै छोप्नेतिर लाग्यौँ, यसमा खुल्ला छोडिदिउँ क्या।
कसरी हुन्छ? म सन्जिता धमला प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक समय आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पत्तिँदैन।
यो बहिनीलाई अलिकति माइक मिलाउनु भन्नु नभए साउन्ड क्लियर आउँछ।
अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ?
माइक घोप्टिरहेको छ क्या।
के अब नेपाली दिदीबहिनीहरू अब यतिकै चुप बस्छ त?
हेलो।
2080 साल 3 महिना 19 गते भएको सार्वजनिक सुन्नेको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्यायतिर जाऊ। हामी पनि न्यायको भ्रमणमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनाउन म अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी परेन भने भोलि अझै परेका पलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छेहरू सन्जिता धमलाको दोष किन देख्दैनन्? ठुल्ठुला मान्छेहरू सन्जिता धमलाको किन दोष देख्दैनन्? किन उहाँहरूको चाहिँ बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई बहिनीले यसो भन्नु सक्थ्यो भने उहाँहरू पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा चाहिँ के हामी रमाइलो गर्न जाने हो? नजिक कोही पनि जाँदैन, सबैजना करले र बाध्यताले टाढिनु पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धराने दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसरी पनि नोकर चाकरहरू नगरिकन धरान नै स्वर्ग घर बस्छन्, उहाँको धारणा यो। तर हाम्रो मेयर साहबले हरेक काम गरेन भने किन रोक्छ विरोधी हो? सक्छौ भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन पाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन परिरहेको थियो। हामीले यहाँ आएर बोल्दाखेरि आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन फुटेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान ठिक 10 बजीसम्मको समय यहाँ धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले दिएको छौँ सबैलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यतिकै दाग लाउन पाइन्छ? प्रमाण दिन सक्दैन त्यतिकै गर्न पाइन्छ? कानुन यदि सबलाई बराबरी गर्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु।
मुना विश्वकर्माज्यूलाई उहाँले पनि सम्पूर्ण आफ्नो कुरा राखेर गइसक्नुभयो। र अहिले धरानमा जो पनि अब दुईटा चलेको जो यो हल्ला हल्लाको अलिकति चलेको कुरा छ, सबसे नागरिकताको विषय र यौन धन्दाको विषय आज राष्ट्रिय विषय बनिसकेको छ। र जसले पनि गल्ती गर्यो त्यो गल्ती गरेर गल्ती परेको मान्छेलाई दुईतर्फ बिचमा सहकार्य गराएर उपस्थित गराएर कसलाई चाहिँ कानुनी कारबाही लाउनु पर्ने भन्ने कुरा प्रशासन र हाम्रो गृह मन्त्रालय गर्नुपर्ने हो।
तपाईँ बोल्दै हुनुहुन्छ, मेरोबाट हान्छु है।
तर त्यो पनि अहिलेसम्म भइरहेको छैन। त्यसै त आवाज हो र त्यो व्यक्तिको लागि हामीले टार्गेट गरेको होइन। हाम्रो स्वतन्त्र नागरिक समाज धरानले यो कार्यक्रम आयोजना कोही व्यक्तिको लागि गरेको होइन, तर समाजमा भड्काउने कामहरू र गलत प्रवृत्तिलाई सल्झो दिने, जो मान्छेले विषय उठान गर्यो त्यो उठानलाई कहाँसम्म पुऱ्याएर त्यसलाई फाइनल गरेर सटआउट गर्नुपर्नेमा प्रशासन र गृहले गर्नुपर्ने, तर यहाँ दुईटा सेल्टर दिएर यो काम भएर गर्दाखेरि हाम्रो स्वतन्त्र नागरिक समाज यसको बुलन्द आवाज उठाइरहेको छ र उठाइरहने पनि छ।
राम्रो बोल्नुभयो
र आजको हाम्रो अन्तिम वक्ता हुनुहुन्छ युवा तथा समाजसेवी अनि प्रत्येक सालको प्रत्येक सभाको चक्रवृद्धिबाट स्वतन्त्र उम्मेदवार हाम्रो समीर तामाङज्यूलाई आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दै म पनि आजको सञ्चालक पूर्व राष्ट्रिय खेलाडी भूतपूर्व रिटायर्ड ज्ञानेन्द्र म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक प्रकाश सरलाई। र आजको यस राष्ट्रिय सुरक्षासँग सरोकारको विषयसँग विशेष गरेर हाम्रो सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम धरानी सचेत नागरिक र हाम्रा दिदीबहिनीहरू र व्यवसायी पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र अलिकति तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ, मैले अलिकति तपाईँहरूको ध्यान अलिकति केन्द्रित गरेर म सम्पूर्ण मिडिया मार्फत र सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने अलिक फरक तरिकाले मैले तपाईँहरूलाई के भन्न चाहेको छु भने धरान एउटा यस्तो एउटा सहर जहाँ चाहिँ यो पूर्वकै अत्यन्तै सुन्दर नगरी र पूर्वकै सबैभन्दा पुरानो नगरीबाट एउटा बुलन्द आवाजलाई हामीले स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्नु खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुन सङ्केत देखिसकेपछि आज नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेको छु, म आफू पनि स्वयं गइरहेको छु। यद्यपि यो देशमा जुन भ्रष्टाचार, बेथिति, विसङ्गति भए, अन्य अत्याचार सहिरहनु पर्ने जुन बाध्यात्मक स्थिति भयो, त्यसको अन्त्यको लागि अब भने धरानबाट चाहिँ एउटा शक्तिको रूपमा उदाइरहेका धरानका मेयर हर्क साम्पाङज्यूलाई यदि हामीले रोक्न सकेन भने, यदि उनलाई हामीले फसाउन सकेन भने, हुँदासम्म त उनको पद पनि हामी च्युत गर्न सकेन भने चाहिँ आउने 84मा हामीलाई ठुलो झट्का मात्रै होइन, हाम्रो हरेक हामी कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि आज जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, टाँगो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्यागमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेका छन्, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि
साथीहरूलाई भनेको कहिले हो भन्यो, अनि ऊ हाम्रो
टेम्पो लिडरहरूलाई भनेको खै अब टाइमै अफ भइसक्यो, कतिखेर हो भन्ने ठाउँमा।
आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी केही गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्नुहुन्छ।
गइसकेपछि एकछिन क्या बाजा अनि उनीहरूले भनेपछि हटाइदिने। मेनमा पत्रकार भवन थियो, एकछिन रोक्थ्यो।
हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर आज उहाँहरू काम कारबाही गरेर काम नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गर्दाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि ठुलो कुराको सङ्केत म तपाईँलाई जानकारी गराउन चाहन्छु।
टेम्पो म एउटा मलाई सोधिरहेको छ कि त्यो के अरे 22वटा नाली छ होइन, त्यसमा एमालेको 5 वर्ष मात्र माओवादी केन्द्रमा छ नि त, मलाई च्यालेन्ज दियो क्या, कस्तो गाह्रो हुन त।
र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन।
अहिले दुई तिनवटा मात्रै भए पनि पुग्छ, तिन चारवटा।
हेर्नुहोस्, हिजोको समयमा धराने जनतालाई पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो थपथपाएको तीरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त?
प्रदर्शन गर्ने भनेको भए टेम्पो सबै यहाँ बोलाएर राखिन्थ्यो। अघि त हाम्रो साथीहरू आएको थियो सबै 15-20वटा लिएर आएको थियो, ठाउँ नपाएर।
गर्ने को त यहाँनिर? हामीलाई लागेको गरेर उहाँहरूलाई जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टै उहाँहरूले ती आरोप लगाएका कुरामै उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्दछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेथितिको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेथितिको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछन् र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गरिनु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूले तपाईँहरूले गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ, किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लगाएको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा उसलाई जब हामीले नाङ्गे झार पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङज्यूलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी पहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ नङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दैछ कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले नल्याउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेनौँ भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो। अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् है, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडी नै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक भरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिराख्नु हो कि होइन? हो, यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ। र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्ने छौँ कि समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अब हाम्रो यहाँ केही समय पश्चात हाम्रा चाहिँ धरानका नगर प्रमुखज्यू पनि आउँदै हुनुहुन्छ सरसफाइको अभियानको लागि। र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचार बेफिक्रीको विरुद्धमा हाम्रो बुलन्द आवाजलाई अगाडि बढाउँदै हामी रहनुपर्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल।